फुल कता बाङ्गो टेङ्गो कता भएको लाउन आएन साथीहरू। माछापुच्छ्रे हिमाल दाँत चाहिँ कम ठुल्ठुलो आउनु नै। दिदी बहिनी ढिलै हुन्छ। हेलो साथीहरू, आज बिहानै हामी सारङकोट जाँदैछौँ। आज दोस्रो दिन हाम्रो, फेरि पनि हाम्रो यात्रा सुरु हुँदैछ। सारङकोटको उकालो जाँदैछौँ साथीहरू। अब माथि पुगिसकेपछि हजुरहरूसँग फेरि पनि भेट्ने नै छौँ। हेलो साथीहरू, हाम्रो बिहान सबैजना यात्रामा छौँ। कस्तो छ हजुरहरूको पछाडि हालखबर? अलिक टाउको
एकदम।
हिजो कस्तो हुनुभयो तपाईँहरूको सुतै?
एकदम राम्रो, फुल अफ रिल्याक्समा सुत्यो। अनि बिहान उठेर चाहिँ अहिले हामी भ्रमणमा फेरि नेक्स्ट डे।
हामी सारङकोट आइपुगिसकेका छौँ हजुरहरू। आज चाहिँ हाम्रो बिहानीको दोस्रो दिनको यात्रा सुरु भइसकेको छ साथीहरू। यो चाहिँ सारङकोट हामी आइपुग्यौँ। हाम्रो साथीहरू पछाडि आउँदै हुनुहुन्छ, मेरो श्रीमान पनि आउँदै हुनुहुन्छ यता। अब म यो टोपी क्यापलाई हेरौँ है। अब म लाएर हेर्छु साथीहरू यो।
कति यिनीहरूको चाहिँ?
त्योभन्दा उयो ठिक हुन्छ होला।
कस्तो दामी छ है साथी, वाउ जस्तो लाग्छ मलाई चाहिँ। सबैजनालाई स्वागत।
ए,
कस्तो छ हाम्रो भान्जालाई?
एकदमै।
एकदमै राम्रो।
यहाँ म झन् कस्तो दामी भएर बसिरहेको।
दामी भएर बसिरहनु भएको छ।
उता जान्न, उता खिच्नलाई माथि।
ए, त्यहाँ। हेलो गाइस, हामी चाहिँ यहाँबाट फेवाताल देखिरहेको छौँ। फुल कता बाङ्गो टेङ्गो कता भएको लाउन आएन साथीहरू। अनि आशा बुहारी यहाँ, दिना, सुनिल, सुजन भान्जा, हामी सबैजना छौँ है। अनि यो एकछिनको लागि होइन, किन्नुपर्छ, मलाई एकदमै मन परेछ कि किन्नु पर्ला, एकछिन मात्र होइन। दामी छ है भ्यूहरू त साथीहरू। यस्तो हिमाल छ नि, थोरै थोरै देख्न लागेको छ कि, हुस्सु टमाटेको छ कि, हुस्सु बसेको। मलाई कस्तो मन पऱ्यो कि यो टोपी। हामी चाहिँ अब भर्याङ चढ्दैछौँ। ल ल, आशा बोल्नु ल, दिना पनि के छ तपाईँहरूको?
एकदम ठिक छ। अब हामी चाहिँ माथि डाँडामा जाँदैछौँ। हिँड्नुपर्ने रहेछ भर्याङ।
यस्तो भर्याङ भएर जानुपर्छ। हाम्रो दिदीबहिनी तिन, हाम्रो दाजुभाइहरू छोडेर जानु भइसक्यो। हामी चाहिँ यस्तो अलिकति दिदीबहिनी ढिलै हुन्छ। अब यो भर्याङ चढेर कति पो बेर लाग्छ साथीहरू।
5 मिनट लाग्छ।
बेला बेलामा हँसाउने पनि गर्छु कि, हँसाउन चाहिँ आउँदैन फेरि, भने मात्रै हो, कमेडी गर्न आउँदैन नि त मलाई। आजले कसो, मलाई अहिले नै स्याहाँ भइसक्यो। हजुर।
अलि तपाईँको यति यति आउने गरेर अलिक टाढो राख्नु न।
खोइ त भएन त अनि।
क्यामेरा के?
क्यामेरा टाढै हो त अनि।
तपाईँ हिँड्दाखेरि चाहिँ यता यो घाँटी मात्रै निस्किरहेको।
आउँदैन त यसरी गर्ने। आमा, हात गल्छ नि त। मैले तपाईँहरू आओस् भनेर यसो गरेर म नजिक आएको क्या। मलाई चाहिँ मन पऱ्यो कि यो दामी लाग्यो, अनि लिइहालेँ कि मैले। अब खुट्टा गल्दो रहेछ है, म त भिडियो अफ गर्छु साथीहरू। भर्याङ हेर्नु न, म देखाइदिन्छु ल उकालो। अब यस्तो उकालो छ साथीहरू, कसरी जाने होला त? हेर्नुहोस् त साथीहरू, सारङकोटको टुप्पोमा जानुपर्ने। मेरो श्रीमान चाहिँ स्कुटरमा जानु भइसकेको छ। अब स्याहाँ स्याहाँ हुन्छ कि साथीहरू। मलाई यस्तो मन पऱ्यो कि यो लिइहालेँ कि मैले साथीहरू। अब्बुई, कस्तो स्याहाँ स्याहाँ भएको त। आशा सकिन्छ? सक्छ कि? आउनु न, आउनु। एउटा अलि माथि माथि, एउटा तल तल, हिँड्नै सकिरहनु भएको छैन। छैन कि आइपुगिसकेको छ। माथि पुगेपछि भेट्छु ल साथीहरू, भर्याङमा मलाई गाह्रो भयो भिडियो बनाउन। साथीहरू, म चाहिँ आइपुगेँ। कस्तो स्याहाँ स्याहाँ भयो कि।
सक्नुहुनेछ। साराङकोटको माथि आइपुग्यो, भर्याङ चढेर हुनुहुन्छ। आयो दाँत चाहिँ कम ठुल्ठुलो आउनु नै। हेलो साथीहरू, अब चाहिँ म माथि भ्युटारमा पुगिसकेको छौँ। साराङकोटको भ्युटार है, तपाईँहरू देख्न सक्नुहुन्छ, तल सहर देख्न सक्नुहुन्छ, बेस हिमाल पनि थोरै थोरै देखिरहेछ है साथीहरू। अनि म तपाईँहरूलाई हिमाल देखाइदिन्छु ल साथीहरू। हिमाल कुन हिमाल हो यो? आशा माछापुच्छ्रे हो, माछापुच्छ्रे हिमाल देख्दैछु साथीहरू। हिमालको टापुर तल हामी हिजो बागलुङ गएर फर्क्यौँ साथीहरू। अनि पोखरा पनि देखाइदिन्छु म तल। अनि यस्तो हुस्सो लागिरहेछ तल साथीहरू, पोखराको चाहिँ बजार देखेको छैन साथीहरू। हामी चाहिँ साराङकोटको माथि भ्युटारमा घुमिसकेको छौँ। अनि अब चाहिँ जाँदैछु तलतिर म चाहिँ। अनि साथीहरू माथि हुनुहुन्छ, म तल ओर्लिँदैछु। साथीहरू हामी भ्युटार घुम्यौँ। अनि अब साथीहरू चाहिँ अलिक पछि पछाडि हुनुहुन्छ कि। अब साराङकोटको भ्युटार घुमघाम गरेर अनि भिडियो सुट लिएर तल ओर्लिँदैछौँ हामी। साथीहरू अलिक पछि हुनुहुन्छ कि, म चाहिँ अलिक छिटो छिटो आएको साथीहरू। यो भर्याङको हेर्नुहोस् न, ए है कति लामो भर्याङबाट अघि उकालो हुँदै आयो, अहिले चाहिँ ओह्रालो हुँदै जानुपर्छ। अनि म साथीहरूलाई छोडेर आएको कि, म एक्लै आएको। अहिले चाहिँ तल माथि हुनुहुन्छ, पछाडि आउँदै हुनुहुन्छ। आउनुहोस् है साथीहरू, कता हुनुहुन्छ? हेलो साथीहरू,
कस्तो राम्रो रहेछ।
कति राम्रो टोपी रहेछ नि यहाँ है बरु, कस्तो दामी रहेछ नि। एकचोटि सोधौँ न के कसरी हो यो?
उज्यालो कलर रहेछ ऊ।
कसरी हो यसको? 450 हो है,
त्यो दुईजना अर्कै रहेछ नि त।
यो सानो चाहिँ त दाइ
450 केमा
त्यहाँभन्दा यहाँ 100 रुपियाँ महँगो रहेछ।
मैले लिइसकेँ कि अघि। कस्तो दामी देखाइदियो, देखाउनु चाहिँ है। अघि त्यो नभेट्यो कि तल।
त्यो नेट रहेछ कि त्यहाँ माथि अर्को नि, यसको चाहिँ सिङ्गल छ नि त त्यही भएर महँगो।
त्यही त, त्यही भएर लिनुपर्छ कि अब एउटा। हामी सबै साथीहरू ओर्लिँदैछ है।
खै यार 16 प्रो म्याक्स के भइरहेछ?
हामी चाहिँ फर्किँदैछौँ भनौँ न कुरामा।
16 प्रो हामी फर्किँदैछौँ साथीहरू पछाडि।
सारङकोटको डाँडोबाट
अहिले फर्किँदाखेरि चाहिँ मैले पर्खेर ल्याएको है साथीहरू। उकालो जाँदाखेरि अनि उहाँहरू हिँड्न नसक्नु भएर मैले छोडेर गएको छ। अघि पनि छोडेर आएको थिएँ, म माथि पर्खेको नि त।
भुइँमा नि हेर्नै कुरा
मैले हेरिरहेको छ भुइँ पनि। अहिले तल पुग्यो भने म आमा मोबाइल र म अनि गएपछि भिडियो पनि बन्द हुन्छ, मान्छे पनि बन्द हुन्छ।
के अरे
आज मैले पर्खेको साँच्ची, अघि मैले भिडियो बनाएको थिएँ नि, मेरो साथीहरू माथि छ भनेर मैले पर्खेको हो कि साथीहरू, साँच्ची हो कि, किनभने म भिडियो बनाउनुपर्छ भनेर पर्खेको हो कि साथीहरू।
पहिलो निकाल्नु भ्याएन।
म चाहिँ जहिले पनि छिटो हुन्छ है, पुगिसक्यो। म त सानो मान्छे हो नि त, छिटो हिँड्न सकिन्छ, छिटो आइपुगिसक्यो। अँ लगाएको छ, उहाँहरू अगाडि आइपुगिसक्यो।
हेलो।
हेलो, म भन्दै अगाडि उहाँहरू झन्। ल राखेँ ल, अब हामी पोखरा फेवाताल पुगेपछि भेट्नेछौँ। पुगेर हामी घुमघाम गरेर फर्किँदैछौँ। फेरि हामी फेवातालको यात्रा गर्दैछौँ साथीहरू।
Bye bye Sarangkot.
by By Sarangkot. अब अगाडि साथीहरू हामी साराङकोट पुगेर अनि भ्युटार पनि पुगेर साराङकोटको भ्युटारमा घुमघाम
यसो न सामान
तारे यसलाई बिहालाई भोज छ त उम्ला।
गर्दै हामी फर्किँदैछौँ साथीहरू। अनि म चाहिँ दुईवटा टोपी मेरो श्रीमानले किनिदिनु भएको, एकदमै खुसी छु म है। अनि दुइटै मैले लगाएको छु टाउकोमा। अब हामी फेरि फेवातालको यात्रा गर्दैछौँ। हामी सक्नुहुन्छ, हामी ओर्लेर तल जाँदैछौँ ओह्रालो। फाइनली गाइस हामी फेवातालमा आइपुगिसकेको छौँ साथीहरू। मेरो श्रीमान यहाँ हुनुहुन्छ। हामी फेवातालमा आइपुगिसकेका छौँ साथीहरू। अब हामी जाँदैछौँ। फेवाताल आइपुग्यो साथीहरू। फेवाताल आइपुग्यो साथीहरू।
हामी चाहिँ माथि यो कुहिरो लागेको ठाउँमा पुगेर, सराङकोट पुगेर हामी अनि अहिले चाहिँ फेवाताल आइपुगिसकेको छौँ साथीहरू। अहिले चाहिँ त्यो कुहिरो लागेर केही नदेखेको के, हिमाल पनि नदेखेको। कस्तो लाग्यो तपाईँलाई?
बहुत अच्छा।
बहुत अच्छा है।
बहुत अच्छा, बढ़िया है, बढ़िया।
हमको पनि बहुत अच्छा लगा है। हमको पनि बहुत अच्छा लगा है। हेलो भाइहरू, हेलो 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 साथीहरू, चलो यता उता।
ओ हेलो हेलो फेवाताल।
Hello hello Phewatal, hello.
Hello Phewatal हो,
हजुर।
दामी छ दामी फेवाताल पनि।
रोल नि भिडियो है।
अब चाहिँ हामी फेवाताल पनि यहाँ घुमिसकेको छौँ साथीहरू। अब जानेछौँ है, हामी घर फर्किनेछौँ। घर त होइन, सरी, लमजुङ जानुपर्छ। अब हामी लमजुङ फर्किनेछौँ। यस्तो कपाल पनि जिङ्ग्रिङ्ग भइरहेछ कि साथीहरू। अनि यहाँभन्दा अलिक तल चाहिँ राम्रो छ कि फेवातालमा। हाम्रो चाहिँ त्यो गाडीको दाइले डाइरेक्ट माथि ल्याइदिनु भएछ कि, डाइरेक्ट माथि ल्याउनु भएछ, राम्रो सिनै आएन। अनि तल लानुपर्ने थियो हामीलाई, अनि माथि ल्याउनु भएछ कि। अब जानेछौँ साथीहरू। अब धेरै ठाउँमा पुग्नुपर्छ नि त, अनि एक ठाउँमा धेरै लामो समय बस्न पनि नपाउने, धेरै धेरै अनि समय लिन नपाएर थोरै समयमा कति ठाउँमा भ्याउनु र साथीहरू। अनि तल चाहिँ राम्रो थियो यहाँभन्दा भ्यू चाहिँ। फेवातालको छेउछेउमा हिँडिरहेको छ साथीहरू।
Side scene Pokhara फेवातालको साइड सिन भन्नु।
यो फेवा यिनीहरू है, जाले जाले छिटो आउनु न अलिकति, तिनीहरू नआएको हो। फेवातालको छेउछेउबाट हिँडेको छ हामी। अहिले चाहिँ फेवातालको हामी तल, अघि चाहिँ माथिकोमा गएको थियौँ, अनि अहिले तल आइपुगेछ साथीहरू। फेवाताल देख्न सक्नुहुनेछ।
त्यहाँ पुगेर आउने लागिहाल्छ त आधा घन्टा जति।
अब हामी आज चाहिँ डुङ्गामा चढिसकेको छ साथीहरू। मलाई चाहिँ डर लागिरहेछ कि यो सिङ्गल डुङ्गामा चाहिँ फर्स्टचोटि चढ्यो भने त।
हेलो
तर्फबाट सेल्फी हानौँ।
ल अब यस्तो
हेलो, हामी फेवाताल आज
फेवातालमा
फेवातालमा हामी फेवातालको डुङ्गामा आज हामी सबैजना परिवार रमाइलो गर्दैछौँ।
साइली
मलाई त कस्तो डर लागिरहेको कि छ्या, क्यामेरा पक्ने मान्छे डर लाग्छ भने।
पानीको बाफ पनि चिसो छ।
हेलो साथीहरू, कस्तो छ सुनिल, तिमीलाई कस्तो छ?
एकदम दामी रमाइलो।
मलाई त रिङ्गट लगाएर म त सिधा मात्रै हेर्छु। आफैलाई यो सिङ्गलमा त फर्स्टचोटि चढेको नि त। अनि
रमाइलो हुन्छ नि यसमा त।
चाहिँ यो
अलिअलि हालेर फिर्नु कि राम्रो हुँदैन, केही पनि हुँदैन।
फेवाताल घुमेर पनि फर्किसकेको छ। डर लाग्छ नि त नि।
फेवाताल घुमे के अर्थ त त्यो त्यति हालेन
किन के भयो?
यो
अब हामी फर्किसकेको छौँ फेवातालको थोरै हल्का फुल्का यस्तो भिडियो लियौँ हामी है डुङ्गामा चढेर।
है। अहिले फोहोरै फोहोर।
यहाँ पानी छ हेर्नुहोस् है, हामी चाहिँ त्यत्तिकै होइन फेवातालको बिचमा छौँ है साथीहरू।
यो यतिकै भइरहनुमा त यो बग्ने यताउता दबाई भएछ नि
एकछिन
यो तालहरू सबै देखाइदिनु न।
कतापट्टि?
बाँध लागेको तल बाँधले थुनेर राखेको पानी खोलिदियो भने त पानी सिनिकै सकिन्छ।
ए यहाँ
त्यसको चोर बन्द।
हामी डुङ्गा खेलेर पनि आइसक्यो।
अनि नसोधिकन गएको छ डुङ्गामा चढ्न, बुढोले गाली गर्छु भनेर डर लागिरहेको छ कि। कस्तो डर, अहिले हाँसेको छ, मलाई मुटु टुटु भइसक्यो। डुङ्गामा पनि त्यत्तिकै डर लागेको छ, के गर्नु, हाँसिरहेको छ अहिले। आशा पनि हाँसिरहेको छ, अहिले दुईजना रुनुपर्छ, तिन चारजना, कस्तो डर लागिरहेको छ। हेलो गाइस, अब चाहिँ हामी गयौँ है। अब पोखराबाट हामी हिँडिसकेको छौँ घर फर्कि। अब हामी पोखरालाई बाई बाई गर्दै जान थालेको छौँ साथीहरू।
पोखरा।
गाडी चाहिँ यही हो हाम्रो साथीहरू सबैजना हुनुहुन्छ, गाडीमा बस्दै हुनुहुन्छ।
के त पैसा के भयो?
हेलो साथीहरू, अब हामी फेवाताल पनि घुमघाम भइसकेको छ। हामी अब फर्किँदैछौँ यो पोखराबाट, फेवातालबाट हामी। अब साथीहरू चाहिँ आउँदै हुनुहुन्छ, म चाहिँ आइसकेको छौँ।
तिम्रो फोटो किन डिलिट गरेको है?
फेरि पनि तपाईँहरूलाई राम्रो राम्रो भिडियो ल्याएर आउने नै छौँ साथीहरू।
काम गर्ने हो त।
अब बाई बाई पोखरा भन्दै जाने भइसकेको छ।
अहिले हालेर नि
पोखरालाई बाई बाई गरिसकेको छौँ हामीले साथीहरू। अब घर फर्किँदैछौँ हामी।
मामाले त
पोखराको फेवाताल पनि हामीले घुमघाम गऱ्यौँ साथीहरू। कस्तो गर्मी भइरहेको मलाई त, पोखरा लेक साइड भन्दा यहाँ कति गर्मी रहेछ कि, गर्मीले पसिना
चस्मा दोकान
चस्मा दोकान आएछ त्यो, चस्मा दोकान, चस्मा पनि लिइसकेँ मैले चाहिँ, एउटा मेरो श्रीमानले लिइदिनु भएको चस्मा पसलमा।
ल दसमा चाहिँ मार्दा आइयो चाँडो होइन।
यस नाक छैन नि त।
राति साउदीमा मलाई राति हुन्छ अर्को दिन 4
हेलो गाइस, हामी चाहिँ अब पोखराबाट फर्किँदैछौँ। अलिकति घाँटीमा अड्के जस्तो लागेको साथीहरू।
राति बेलुका बेलुका राति नै हुन्छ, बत्ती त्यति हुन्छ साउदीमा राति
अब हामी घर फर्किँदैछौँ। हामी बागलुङ पनि छोडिहाल्यौँ, पोखरा पनि छोडिहाल्यौँ, पोखराको बस भाडा पनि छोडिहाल्यौँ, जाँदैछौँ है साथीहरू।
के
के के पो आउँछ कि यहाँ गाडीमा त फेरि
त्यही मेरो नाक घाममा ग्लोभ्स गरेर अब गाडीमा आएर के नाक यस्तो लगाएर थापियो खतम नाक
गर्मीले मुखमा सबै एलर्जी भइसक्यो यहाँ। गर्मी हो कि जाडो हो, कहिले गर्मी हुन्छ कहिले जाडो हुन्छ, ठेगानै नहुने।
त्यो अलि उस गर्ने चाहिँ एकछिन भयो।
अब चाहिँ हामी पोखराबाट घर फर्किसकेको छौँ साथीहरू, घर जाँदैछौँ। फेरि पनि तपाईँहरूसँग भेट्ने नै छौँ। एकदमै राम्रो राम्रो भिडियोहरू ल्याउन कोसिस गर्छु।
म्याग्दे यो म्याग्दे ती होइन म्याग्दे।
म्याग्दे कि म्याग्दे भन्ने ठाउँ आइपुग्यो साथीहरू। गाडीमा यस्तो बिजोग हुन्छ नि यात्रामा, कपाल पनि जिङ्गिङ भएर साथीहरू यस्तो छ। हाम्रो साथीहरू कोही सुतिरहनु भएको छ, कोही मोबाइलमा व्यस्त छ, आफ्नो आफ्नै धुनमा बसिरहनु भएको छ, यसरी सुतिरहनु भएको छ। तपाईँले खिच्नु राम्रो आउँछ नि त।
सवारी चलाउँदा मोबाइलमा डुब्दैन होला।
कस्तो दामी देखाएँ साथीहरू यो भ्यू, हेर्नु अगाडिको कस्तो दामी सिन देखाएको छ नि त्यहाँ।
केही गर्नु पर्दैन, टिकटकमा डाइरेक्ट चल्छ, नत्र इन्स्टाग्राममा पोलेर गर्छ। हामी लमजुङ आइपुगिसकेको छौँ साथीहरू। लमजुङ प्रवेश गेटबाट हामी प्रवेश भइसकेको छौँ। लमजुङ डाँडा, लमजुङ है साथीहरू, लमजुङ डाँडा चाहिँ देख्दैछौँ।
अब पर आइपुग्यो अब ऊ त्यहाँबाट। छ नि आधी।
लमजुङ बेसी सहर पुग्नलाई 18 किलोमिटर बाँकी छ साथीहरू।
मैले त्यही भएर आधी भयो भनेको त।
सुन्दर बजार।
सुन्दर बजार कटेको हो, लमजुङ सुन्दर बजार कटेर हामी जाँदैछौँ साथीहरू।
कटुवाइ थियो हामी।
यस्तो यो लङ यात्रामा त अलिकति कस्तो कपाल पनि चिक्रिक्क भइरहेको हुन्छ, बेलामा निन्द्रा पनि लाग्छ है, यस्तो गाह्रो हुन्छ नि त।
कार अटोमेटिक हुन्छ ए अटोमेटिक।
अनि यस्तै गाह्रो छ साथीहरू। फेरि फेरि पनि तपाईँहरूलाई रमाइलो भिडियो ल्याएर आउनेछौँ है साथीहरू।
लमजुङको बेसी सहर, लमजुङको बेसी सहर हजुर।
हामी चाहिँ लमजुङ पुगेर फर्किसक्यो है गाइस। तपाईँहरू देख्न सक्नुहुन्छ लमजुङको गेट। अघि आउँदाखेरि हामीले खिच्न पाएनौँ, अब फर्किँदाखेरि मैले लमजुङ गेट खिचेको छौँ साथीहरू। अब हामी लमजुङ पुगेर फर्किसकेको छौँ साथीहरू। लङ यात्राले गर्दामा गाह्रो भएछ साथीहरू। अब तपाईँहरू देख्न सक्नुहुन्छ मेरो साथीहरू पनि यस्तो बेहालमा छ साथीहरू। लमजुङ पुग्यौँ र घुमघाम गऱ्यौँ र घुम्दै फिर्दै हामी फर्क्यौँ साथीहरू। हाम्रो साथीहरू हुनुहुन्छ कुनैलाई एकदमै लङ यात्रा कारण गाह्रो भएर यस्तो गाह्रो भएर चाहिँ साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। मेरो दया माया साथीहरू, एकदमै हालत खराब भएर छ है। हाम्रो धेरै लामो यात्रा छ नि त, यसैले गर्दामा साथीहरू चाहिँ एकदमै शिर ठाडो हुन सकिरहेको छैन, सबै ढलिरहेको छ साथीहरू। मलाई एकदमै म चाहिँ हाँसो लागिरहेको छ, किनभने लङ यात्रा भए पनि हाँस चाहिँ उठिरहेको छ।
ऊ परको सिन ल्याउनु है सुनिल, कति टाढा, धेरै टाढा।
लास्टमा सुनिल सरलाई छ छ भन्नुपर्ने बाँकी बनाइदियो क्या।
पोखरा फर्केर आउँदैछौँ साथीहरू हामी। अब पोखरा फर्केर
के भन्नु, फर्केर आउँदैछु।
साथीहरू, हामी चाहिँ पोखराबाट फर्केर आउँदैछौँ घर जान लाग्छ। अब हामी पोखरा घुमफिर गरे, लमजुङ पनि घुम्यौँ, अनि हामीले त्यो के अरे बागलुङ घुम्यौँ, पोखरा घुम्यौँ, लमजुङ घुम्यौँ, सबै कुरो घुमघाम गरेर अब फर्किँदैछौँ साथीहरू।
लमजुङ
हामी मुगलिन पुग्न पुग्न थाल्यो।
अब हामी मुग्लिन पुगेर चितवन हुँदै यो पोखरा छिरेको।
अब
अब कहाँ कहाँको यात्रा छ?
मुगलिन हुँदै चितवन हुँदै हामी